ममताले निकेशलाई कुटिछिन्, त्यही पनि कुर्सी भाँचिने गरी। कारण के थियो भने खाना पाकिसकेको अथवा निकेशको मम्मीले खाना खाएर बाहिर निस्किसकेको, ममता खाना बाँकी, त्यसपछि निकेशले चाहिँ मासु ल्याएर आएछन्। लौ ममता मासु पकाऊ भन्दाखेरि ममताले खाना पाकिसकेको थियो, मासु किन ल्याएको भनेर प्रश्न गरिछिन्। अब पुरुष प्रधान देश हो, पुरुषले त जे भन्यो त्यो महिलाले मानिदिनु पर्ने थियो। अब गल्ती त्यहीँनिर भयो, ममताले प्रश्न गरिन्। त्यसपछिबाट उहाँहरूको झगडा सुरु भएछ। झगडा सुरु भइसकेपछि ममताले कुर्सीले ड्याम्म ठोकिछिन्। सासूले आफ्नो त्यो नन्द अमाजुसँग फोन गर्दै गर्दाको फोन खोसिछिन्, यताउता तडक भडक भएछ। त्यसपछि ममताको सासूले ह्वार गुहार मागिछिन्, ए बचाओ बचाओ मेरो सासू के अरे मेरो छोरालाई मारिहाली ममताले, बचाऊ बचाऊ भनेर ह्वार गुहार मागिसकेपछि त्यहाँका मान्छेहरू पनि बसेछन्। ऊ ममताको माइती पक्षमा पनि फोन गरिएछ र त्यसरी उहाँहरूको झगडा मिलाइएछ। अब ममता माइत गइन्। माइत गइसकेपछि आमा छोरा मिलेर कुरा काटे। हिजोको भिडियो कसले हेर्नुभयो? निकेश र ममताको भिडियो कसले हेर्नुहुन्छ? उहाँहरूको फ्यामिली अघि पछि चाहिँ त्यही जापान काण्ड नै ल्याइराख्थे। जापान गई त्यो पैसा पठाउने अथवा सासु बुहारी झगडा गरेको, सासूले बुहारीलाई पैसा नदिएको, समथिङ समथिङ विषयमा लाइक हुन्छ नि, उहाँहरूको कन्टेन्ट त्यस्तो थियो। घरायसी कन्टेन्ट नै बनाउँछन् उहाँहरूले प्रायः जसो होइन। अनि त्यसपछि 4-5 दिन भिडियो आएको थिएन। 4-5 दिनपछि भिडियो बनाउँदा निकेशले त्यस्तो भने, ममता मनमानी गर्न थाली, ममता चाहिँ माइत हिँड्न थाली बेला बेलामा है, अनि ममताले ममाथि हात छोडी भन्ने कुरा गरे निकेशले। त्यसपछि आमाले थपिन् होइन, त्यसरी कुट्ने बुहारी मैले आजसम्म छोरी मान्छे लोग्ने मान्छेलाई हात उठाएको देखाएको थिएन रे। हात मात्र होइन, लिङ्ग पनि काटेर फालेका छन् त्यस्तै पर्यो भने त। तपाईँ कुन जमानाको सासू हुनुहुन्छ कुन्नी होइन। अनि त्यसपछि ममता मान्छे होइन सासु आमै? ममताकी सासु आमालाई म प्रश्न गर्न चाहन्छु, ममता मान्छे होइन? कति ट्रिगर गर्नुहुन्छ तपाईँहरू, हामीले भिडियोमै देखिराखेका हुन्छौँ। हुन त सल्लाहले तपाईँहरू भिडियो बनाउनुहुन्छ भनेर त्यो छुट्टै कुरा होला होइन, तर ममताले चाहिँ रिसाउनै नहुने, ममताले कुट्नै नहुने त होइन है। अनि त्यसपछि छोरी मान्छेले, बुहारी मान्छेले, विशेष गरी चाहिँ बुहारी मान्छेले चाहिँ थुतुनो चलाउनु हुन्न रे, हात चलाउनु हुन्न रे। हाम्रा लोग्ने मान्छे भए त के के गरिसक्थे रे, मेरो छोरालाई यस्तो गरी त्यस्तो गरी। यदि असल बुहारी बन्ने हो भने चाहिँ थुतुनो पनि सिलाउनु पर्यो, हात पनि चलाउनु भएन, खुरुखुरु नोकरले जस्तो काम गर्नु पर्यो भन्ने भनाइ राखिन् ममताको सासूले। त्यो त मलाई कुनै पनि हालतले चित्त बुझेन। ममता सानै पनि छिन्, एक त दुईजना आमा छोरा मिलेर त्यसलाई एकदमै ट्रिगर गर्छन् कि जस्तो लाग्छ होइन। आफ्नो लोग्ने पनि माया गर्ला त छुट्टै कुरा हो, भिडियोमा देख्दाखेरि उसले खालि आमासँग कुरा मात्र लगाएको, ममता यस्ती ममता त्यस्ती भन्ने। अनि त्यसपछि उताबाट पनि त्यो के अरे निकेशको दिदीले पनि त्यस्तै भन्ने, ममता रिसाउँछे म घरमा आउँदाखेरि यताउता भन्ने। जे होस् ममतालाई चाहिँ अनेक थरी भनिरहन्छन् तिनीहरूले। अब बुहारी हो भन्दैमा सबै कुरा सहनुपर्छ भन्ने छैन। ममताकी सासू, तपाईँ पनि एउटा बुहारी मान्छे हो, तपाईँले आफ्नो दिनमा त्यस्तो गर्नु भएन होला, तर जमाना फरक छन् होइन। तपाईँलाई कसैले त्यति ट्रिगर गर्यो भने तपाईँ सहनुहुन्छ? सहनुहुन्न नि त। साँच्चीकै भन्नुपर्दा खाना पाकिसकेपछि यसरी तरकारी ल्याएर ल पका भन्यो भने मलाई पनि औधी रिस उठ्छ क्या। खाना पाकिसकेको हुन्छ, त्यसपछि ल मासु लिएर पका भन्यो भने मान्छेलाई भोक लागेको हुन्छ, हरेक कुरा हुन्छ नि, सधैँ एकनासको दिमाग हुँदैन क्या। कति नबुझेको परिवार हो, नबुझ्ने परिवार हो। ममता अभागी हो तपाईँ जस्तो परिवारमा पर्नु भनेको। साँच्चीकै भन्नुपर्दा ऊ बच्चै पनि छ एक त है, यो उमेरमा चाहिँ उसले यति सोच्न सक्दैन क्या, मैले यो गर्नुहुन्छ, मैले चाहिँ शान्त बस्नुपर्छ अथवा मैले यो गर्नुपर्छ भन्ने त्यो उमेरमा कसैलाई पनि त्यति चेतना हुँदैन। हामीमा पनि थिएन। उमेर बढ्दै गएपछि व्यवहारिक हुने हो मान्छे होइन। एकैचोटि व्यवहारिक बन त सबै बन भन्यो भने सकिँदैन। हेर्नु, सबैको नेचर एउटै हुँदैन। तपाईँकै छोराछोरी पनि पूर्व पश्चिम छन् होइन। तपाईँको छोरीको बोली कस्तो छ, तपाईँकी छोरी पनि कसैको हुनेवाला बुहारी हो नि त। ए घन्टा, ख्यासे, नापे, मैले उखाड्नु, कस्ता कस्ता शब्द बोल्छिन् तपाईँकी छोरीले, कस्तो कस्तो शब्द बोल्नुहुन्छ। अनि निकेश पनि, हजुर ए सानो जाऊ त टावल देऊ त दिदीलाई। अनि के अरे निकेश पनि कोही दुधले धोएको ऊ चाहिँ होइन है, किनभने निकेशले नै ट्रिगर गर्छ क्या ममतालाई, किनकि कन्टेन्ट पाइयो उसलाई ममतालाई चलायो भने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यस्तै भन्दै हुनुहुन्छ भने हो। अनि त्यसपछि त्यसरी तपाईँहरूले ममतालाई चाहिँ एकदमै होच्याएर सोसल मिडियामा गिराउन आवश्यकता छैन। सबैजनाले हेरिरहेका छन् भिडियो, हामी पनि हेर्छौँ होइन, बुझिराखेका हुन्छौँ कसले के भनिरहेको छ, कस्तो व्यवहार गरिरहेको छ भन्ने कुरा हामीले पनि थाहा पाइराखेका हुन्छौँ। प्लस अनि त्यसपछि तपाईँले चाहिँ ममताको माइती बोलाएर, गाउँले बोलाएर त्यो कुराको समस्या समाधान गरिसक्नु भएको थियो भने फेरि ममता माइत गएको बेलामा सोसियल मिडियामा उसको माइतीलाई बोलायो हामीले, यो भयो त्यो भयो भन्न जरुरी पनि थिएन। त्यो कुरालाई तपाईँहरू त्यही सर्ट आउट गरेर अर्को कन्टेन्ट बनाउन सक्नुहुन्थ्यो। तर होइन, तपाईँलाई कन्टेन्ट ममताबाटै मिल्छ, ममतालाई नै चलाउनु पर्ने हुन्छ। ममताबाटै मिल्ने भएको भएर तपाईँहरू ओट्याइ कोट्याइ त्यही ममतालाई घसिट्ने हो। ममताले काम गरेको पनि देखिराखेको हुन्छ, पोचा लाउँदा नि यो भएन भन्नुहुन्छ, भाँडा धुँदा नि यसरी गरिने भन्नुहुन्छ, त्यो के अरे खाना पकाउँदा नि यसलाई ढङ्गै छैन भन्नुहुन्छ है। त्यस्तो गऱ्यो भने मान्छेको दिमाग हो सन्किन्छ क्या। ममताले त कुर्सीले हानेछ, कोही जस्तो भए त चक्कु ल्याएर चक्कुले गर्थ्यो क्या। हो, त्यही भएर त्यो सर्ट आउट, घरभित्रको कुरा तपाईँले सर्ट आउट गरिसकेपछि फेरि मिडियामा चाहिँ नभन्नु, यो के अरे भ्लगमा चाहिँ आएर ममताले कुटेर हामीले ममताका बाआमालाई बोलायौँ, बाआमाले संस्कार सिकाउनु पर्यो भनेर यसरी बाआमालाई घसेट्नु जरुरी छैन सोसियल मिडियामा है। त्यही भएर सायद यस्तै पारा हो भने तपाईँको यो छोराको घरबार चाहिँ बस्दैन। अब छोराले खालि आमा आमा भन्दो रहेछ, श्रीमतीको पनि त, श्रीमतीप्रतिको दायित्व पनि त निभाउनु पर्यो नि। आमाको छेउमा श्रीमतीलाई डाँट्ने, निचा देखाउने, त्यस्तो गर्यो भने कोही पनि श्रीमती मान्छेलाई राम्रो लाग्दैन। हेर्नुहोस्, सबैलाई के चाहिन्छ? आदर सम्मान चाहिन्छ। श्रीमतीलाई पनि आदर सम्मान चाहिन्छ। तपाईँको पनि छोरी छ, भोलि अर्का घरमा गएर तपाईँहरूको जस्तै व्यवहार तपाईँको छोरीलाई देखायो भने नि तपाईँहरूलाई पनि नराम्रो लाग्छ र ममताको माइतीलाई त झन् कति नराम्रो लाग्दो हो, हाम्रो छोरीलाई कस्तो दास बनाएर राखेको छ भनेर है। त्यही भएर तपाईँको आमा छोरा तपाईँ नै खासै गतिला चाहिँ हुनुहुन्छ जस्तो मलाई लागेन। त्यही भएर प्लिज यस्तो ममतालाई धेरै टर्चर नदिनुहोस्। सोसियल मिडियामा त्यस्तो देखिराखेको छ। अब यस्ती बुहारी मैले कहिले पनि देखेन रे हात चलाउने। किन हात नचलाउने? परी आयो भने त आफ्नो ज्यान बचाउनको लागि त खुकुरी पनि उठाउनु पर्ला नि। कि कस्तो? कसले हेर्नुभयो यो कुरा, कसले बुझ्नुभयो? निकेश के अरे निकिता र ममताको भिडियो हेर्नेले चाहिँ बुझ्नुहुन्छ, नहेर्नेले चाहिँ बुझ्नुहुन्न। यो नैनाले कहाँ कहाँबाट खोतलेर ल्याउँछ यस्ता यस्ता कुरा भनेर सोच्नु होला। भर्खर भर्खर म बाहिरबाट आएर कानको नाकको यो औँठी खोलेकै छैन, ड्रेस खोलेकै छैन। बाबु चाहिँ अब यो गाडीमै सुतेर ल्याएर सुताएर आज ढिलो भयो, मेरो ढिलो पोस्ट हुन्छ है video. So thanks for watching this video. कारण त्यही थियो, अब त्यही हो, भित्र बाहिर गर्दाखेरि अब कहिलेकाहीँ मैले 2 दिन एक दिनमै दुईवटा भिडियो बनाउँछु होइन, फुर्सद मिल्यो भने, कहिले मिल्दैन र यस्तै हुन्छ। सो त्यस कारणले गर्दाखेरि अहिलेको लागि बाई बाई साथीहरू, मुख धुन्छु, अब फ्रेस हुनु पर्यो। मैले हिजो हेरेँ क्या तिनीहरूको भिडियो, कस्तो नराम्रो लाग्यो नि। ओहो, बाई बाई।